राधे राधे। सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको स्वीकार्न हार्दिक अभिवादन। म हजुरमाझ उपस्थित भएको छु गुप्त धन कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेमा जानकारी लिएर। धेरै मित्रहरूले विदेशबाट हेराउने मित्रहरूले भन्नुहुन्छ, गुरु मलाई लोटरी चिट्ठा पर्छ पर्दैन, कहिले पर्छ भन्ने बारेमा भिडियो बनाउनु पर्यो अथवा हजुरले हेरेर भनिदिनु पर्यो भन्ने भएको कारणले गर्दाखेरि धेरै मित्रहरूको कमेन्टमा साथै म्यासेजमा पनि यो कुरा आइरहेको कारणले धेरै मित्रहरूको जिज्ञासाको समाधानको लागि मैले यो भिडियो बनाउँदैछु। आशा छ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला, साथै सेयर गरेर धेरै मित्र कहाँ पुर्याउन पनि नभुल्नुहोला। यदि हजुरले पहिलोपटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने सिन्धू ज्योतिष युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यदि हजुरले भेट्न सक्नुहुन्न भने यसै टिकटक लिङ्क मार्फत पनि हाम्रो युट्युब च्यानलमा जान सक्नुहुनेछ। द्वितीय भाव र अष्टम भावबाट चाहिँ गुप्त धन प्राप्त गर्न सक्ने सम्भावना देखाउने भएको कारणले गर्दाखेरि अब अष्टम भावमा धनभावको मालिक गएर बसेको छ भने विरासत धन प्राप्त अर्थात् बाबुबाजेको पितृको धन प्राप्त गर्न सक्ने, गुप्त धन चाहिँ प्राप्त गर्न सक्ने देखिन्छ। शुक्र आठौँ भावमा बसेको छ भने विवाहपछि धनी बन्ने अथवा श्रीमतीद्वारा धनी बन्ने देखिन्छ अथवा श्रीमतीद्वारा धन आर्जन गर्ने हुन्छ। राहु ग्रह आठौँ भावमा गएर बसेको छ भने अचानक धन प्राप्त हुने अथवा लोटरी चिट्ठा पर्ने जस्तो सम्भावना हुन्छ। गुरु आठौँ भावमा बसेको छ भने ससुरालीको धन प्राप्त गर्न सक्ने हुन्छ भने सातौँ भावको मालिक लग्नमा आएर बस्दा पनि ससुरालीको धन प्राप्त गर्न सक्ने हुन्छ। साथै बाह्रौँ भावको मालिक भाग्य भावमा आएर बसेको छ भने पनि बाहिरको धन प्राप्त गर्न सक्ने, लोटरी चिट्ठा पर्न सक्ने हुन्छ। यस्तै शुभ र जानकारीमूलक भिडियो प्रमाणसहितको लिएर हजुरमाझ म उपस्थित हुनेछु। अहिलेको लागि बिदा चाहन्छु। हस्त नमस्कार।